PR Entertainment. Don't forget to like and subscribe.
सम्पूर्णमा नमस्कार, म रबिना वादी मानवको तर्फबाट। म के भन्न चाहन्छु भने चाहिँ अहिले म आफ्नै काममा म काठमाडौँमा छु र काठमाडौँमा भएर पनि भनौँ अब कन्ट्याक्ट अब श्यामलाल ओली भन्ने जन्तु चिज आएछ बर्दियामा। उसको आमा बुवाले पनि एकदम अस्ति पनि मलाई एकदम फोन गरेर टर्चर दिइरहेको थिए र अहिले त्यो श्याम भन्ने जन्तुले पनि एकदम टर्चर दिइरहेछ। कहिले केही भन्छ कहिले केही भन्छ, जो चोर उसैको ठुलो चोर गरिरहेछ है। र त्यो एउटा को अर्चन सुहाना आइडी कसको कसको त्यो मलाई पनि थाहा छैन, त्यो अरू कुनै केटीहरूको आइडी हो, त्यो कसको केटी हो त्यसमा मेरो फोटो पनि छैन, एउटा फोटो लगाएर रहेछ, त्यो कसको फोटो त्यो पनि मलाई थाहा छैन। र त्यही आइडी पनि मेरो भनेर नौने नौने झुटा आरोप लगाइरहेको छ र अहिले पनि उसले फोन गरेर नौने नौने कुरा गरिरहेको छ र एकदम टर्चर दिइरहेको छ। त्यसलाई के गर्नुपर्ने हो? जहिलेसम्म म बर्दिया जान्न त्यसलेसम्म टर्चर नदिदिएको भए उसले राम्रो हुन्थ्यो। उसको बाउले पनि मलाई अस्ति फोन गरेर त्यस्तै टर्चर दिइरहेको थियो। अहिलेसम्म यत्रो टर्चर दिएर उसलाई पुगेन, अझै पनि टर्चर दिइरहेछ र भनिरहेछ कि त यस्तो अरे उस्तो गरे, तैँले यस्तो गरेको अरे, के के गर्छु के के गर्छु भनेर भनिरहेछ। तर म उसको त्योसँग डराउने मान्छे चाहिँ होइन। मलाई बस समय 6 गतेसम्मको मात्रै मलाई समय चाहिएको। नौने नौनेलाई मारेर नौने नौने गरिरहेको छ त्यसले। र मलाई जो गलत छ, यदि त्यो साँचो हुन्थ्यो भनेपछि 5 महिना भइसक्यो, त्यो 5 महिनासम्म लुकेर चाहिँ किन बस्यो, किन छेउमा आउन सकेन? अहिले चाहिँ आएर त्यसले आफ्नो गल्तीलाई लुकाउनलाई जे पाए त्यही भन्दैमा हुन्छ र जे पाए त्यही भन्दैमा हामीले मान्छौँ र त्यसको कुराहरू नौने नौने कुरा गरिरहेको छ। त्यसैले चाहिँ म अहिले लाइभ आउन बाध्य भएको। र श्रीमान हो कि त्यो को त्यो श्याम भन्ने जन्तु एकदम एचआइभी एड्सको त औषधि आजभोलि बनिसकेको छ, त्योभन्दा पनि ठुलो जीवाणु हो त्यो श्यामलाल ओली भन्ने चिज। र त्यो ओलीले, एउटा ओलीले देश बिगारिरहेछ, एउटा ओलीले के अरे छोरी बहिनीको एउटा चेलीहरूको जिन्दगी बिगारिरहेको छ। अनि अहिले र के भन्छ, बच्चा यस्तो उस्तो, बच्चालाई रे बच्चा बिरामी भएको कारणले गर्दाखेरि अरे तैँले पैसा कमाउने त्यो बाटो पाइस अरे, पैसा अरे दुनियाँले हाले अरे भन्छ। यदि त्यो सक्षम थियो भनेपछि त्यसले आफ्नो बच्चालाई औषधि उपचार गर्नु पर्दैन, औषधि उपचार गर्न नसक्ने दुनियाँ, अनि जसले सहयोग गर्यो त्यसलाई पनि एकदम ठुल्ठुलो एकदम नराम्रो काम गरेर अरे तैँले गरे यस्तो गरेर के अरे पैसा कमाइरहेछस् भनेर पनि भन्दैछ त्यसले। भनेपछि सबैले देखिरहेका छन् मैले के काम गरिरहेको छु, कस्तो काम गरिरहेको छु भन्ने। यति दुःख कष्ट गरेर मैले मेरो बच्चा पालिरहेको छु, उसले चाहिँ नौने नौने टर्चर दिइरहेको छ, मलाई एकदम टर्चर दिइरहेको छ। अब के गर्नुपर्ने हो त्यो मान्छेलाई, के गरौँ, म त केही सोच्न पनि सकिरहेको छैन। बस अब 6 गतिको समय मात्रै मैले मागेको। 5 महिनासम्म त्यो गायब हुँदाखेरि एकदम के अरे हामीले चाहिँ केही पनि गरेनौँ। 5 महिनापछि ऊ आउँदाखेरि चाहिँ अहिले 6 दिनको समय माग्दाखेरि म 6 गते आउँछु भन्दाखेरि पनि उसले मलाई यस्तो धम्काइरहेको छ, यस्तो धम्काइरहेको छ, कुरै छोडिदेऊ, त्यसरी धम्काइरहेको छ, यस्तो नराम्रो कुरा गरिरहेको छ। फेरि श्यामलाल ओली भन्ने को हुनु नि, मेरो लोग्ने, भूतपूर्व लोग्ने भनौँ, पहिला अहिलेको लोग्ने पनि भनौँ कि अब डिभोर्स दिनेवाला लोग्ने हो, त्यो लोग्ने चाहिँ एकदम एकदम त्यो गरिरहेछ, के अरे नौने नौने कुरा गरिरहेको छ। त्यही भएर चाहिँ अब म त्यही भएर लाइभ आउन बाध्य भएकी हुँ। उसले टर्चर दिइरहेको छ, उसले जहाँ पनि जे पनि गर्न सक्छ, मलाई मारिदिन्छु भन्ने समेत धम्की आइसक्यो, तँलाई जहाँ भए पनि जहाँनिर भेट्छु त्यहीँनिरै मार्छु भन्ने कुरा आइरहेको छ। उसले कहाँनिर मार्छ के गर्छ त्यही भएर मलाई थाहा छैन। त्यही भएर मैले तपाईँहरूलाई पहिला नै सजग गराइदिएको। म बच्चासँग कहिले राति बिरामी पऱ्यो भने चाहिँ हिँड्या आउँछु, कहिले केही गरे आउँछु। यदि उसले मलाई यदि म मरे कुनै हालतमा भनेपछि सिधै श्यामलाल ओलीले नै मलाई मारेको भन्ने प्रष्ट हुन्छ, किनभने उसले मलाई मार्ने धम्की दिइसकेको छ। यही भन्नलाई चाहिँ मैले तपाईँहरूलाई त्यो गरे, मैले इन्फर्म गरिदिएँ, उसले मार्ने धम्की दिइराखेको छ र बच्चालाई पनि कुनै मार्छ त्यो गर्छ त्यो थाहा छैन, तर मलाई चाहिँ उसले 100% अब मारेरै छोड्छ।